फाइनली टपको डाँडामा आइसकेका छौँ। यसलाई चाहिँ ट्याक्कै यो पुरानकोट नामले चिनिँदो रहेछ यो ठाउँलाई। पछाडिको भ्यू यहाँहरूले देख्न सक्नुहुन्छ, बबाल भ्यू है। ट्याक्क तल बादल, बादलभन्दा माथि हामी है। ल अहिले चाहिँ हाम्रो बहिनीहरूले ट्याक्क नेवार ड्रेस लगाइसकेका छन्, हामी देख्न सक्छौँ। आम्मामा दुरुस्तै नेवार्नी जस्तै देखेछौ। नेवार्नीहरू हो कि गुरुङनीहरू तिमीहरू?
गुरुङनीहरू बन्दीपुर आएर नेवार्नीहरू भयो।
ए गुड मर्निङ फ्रम बन्दीपुर। यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भिडियोमा हार्दिक स्वागत छ। मैले चाहिँ ट्याक्कै यो ग्रेट वाल भेटिसकेपछि ग्रेट वालबाट नयाँ भिडियो सुरुवात गरौँ भन्ने सोचिराखेको थिएँ, तर त्यस्तो भएन है। ट्याक्क के भयो भन्दाखेरि यो हामी अर्को बाटोबाट उकालो चढिराखे जस्तो लाग्यो, कता कता ग्रेट वाल थाहै भएन। र हाम्रो आधा साथीहरू, आधा विद्यार्थीहरू माथि कटिसके र अझ आधै आउने क्रम बाँकी नै छ। सर आइपुग्नुभयो?
हजुर सर, मर्निङ सर।
मर्निङ सर आइपुग्नुभयो। ठाडै उकालो कि होइन, आत्तिए कोही कोही त।
ठाडै उकालो। कोही कोही सन्ध्या झन् फर्केर गएको किन होला?
ए हो, किन रिसाएको कुनै?
म चाहिँ
रिसाएर गएको त।
त्यसरी नै आज।
देख्न सक्नुहुन्छ आन्तरिक पर्यटकहरूको भिड। अब म यहाँ सामु एकैचोटि माथि पुगेर भेट्नेछु। गाउँ बस्ती ट्याक्क पछाडि ब्याकग्राउन्डमा हिमालको श्रृङ्खलाहरू।
केपी ओलीले टावर बनाइदिएछ त्यहाँ।
बन्दीपुर बस्ती। Hello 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 hello, yes yes, mister Taraji, mister Taraji. ल है, कहाँको भाइहरू तिमीहरू? ए ल, काठमाडौँको भाइहरू भेट भयो। नेट चलेछ? ल यहाँ चाहिँ मलाई यो काठमाडौँको सबै भाइहरूले सपोर्ट गर्न लागिरहेका छन्। आएन, ओ यही हो, यही तिम्रो आएन।
ल दाइ,
ल है, ल है, thank you so much.
तपाईँलाई सपोर्ट छ है एकदम।
ल है, ल है, ल बाई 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 है।
ल दाइ, बाई बाई।
ल काठमाडौँको भाइहरू थिए, उनीहरूले मलाई एकदमै सपोर्ट गरेका छन् भर्खरै मात्र। बिस्तारै बिस्तारै।
छैन क्या प्लेन छ क्या त अहिले आएको खै।
हजुर ल है।
ल।
र यही कुराहरू छ। हेलो सन्तोषी, रस ए के अरे रोशनी, फोटो खिच्यो तिमीहरूले? फोटो भिडियो यता चाहिँ आउनुहोस् क्या। हेलो, यहाँ हेरेर हेलो गरिदेऊ न।
हेलो।
हो नाइस। अहिले चाहिँ हामी फाइनली टपको डाँडामा आइसकेका छौँ। यसलाई चाहिँ ट्याक्कै यो पुरानकोट नामले चिनिँदो रहेछ यो ठाउँलाई। पछाडिको भ्यू यहाँहरूले देख्न सक्नुहुन्छ, बबाल भ्यू है। ट्याक्क तल बादल, बादलभन्दा माथि हामी है। अनि हिमालको रेन्जहरू, बबाल रेन्जहरू छन्। अनि त्यस पछि त हाम्रो भाइ बहिनीहरू मजासँग यो बबाल भ्यू हेर्दै फोटो खिच्दै रमाइलो गर्दै बसिरहेका छन्। हुन्छ पुरानकोट। ल आमामामा ल ग्रेट वाल जो अघि मैले भने त्यो ठाउँ चाहिँ उता रहेछ। ल अरू गइसक्यो क्या हजुर? ए यो अब यो ग्रेट वाल झर्दै उतैबाट जान्छौँ हामी होइन?
नानीमाईको दर्शन पनि भयो यति भएपछि।
हजुर। ट्याक्कै त बस्तीहरू। ल अब चाहिँ हामी यो कोटबाट फर्कने क्रममा छौँ। ल ल अब टक्कै यहाँबाट सुरुवात हुन्छ मिनी ग्रेट वाल। ल हेर्नुहोस्, हो अगाडि हो त्यहाँ तल छ फोटो खिच्ने ठाउँ, बब्बाल भ्यू आउँछ दिदी।
आज एउटा क्लिप छ हजुरकोमा, त्यो क्लिप कट गरेर भैँसी लडी खै माया भिरबाट हेर निमा राख्नु है।
हजुर। आइया लडेकै हो र भैँसी, मैले त देखिनँ त। त्यहाँबाट सुरुवात भएको यो मिनी ग्रेट वाल ट्याक्क यहाँ भयो अन्त्य अन्त्य ठाउँमा आइपुगेका छौँ हामी। ल यहाँसम्म चाहिँ सवारी साधनहरू आइपुग्दो रहेछ। लु यहाँबाट त सकिएछ है साथीहरू, ग्रेट वाल त के हो र यस्तो, यता त नभन्ने र सिँढी है। ओहो
मिल्छ।
तपाईँहरू दुईजना आउनु।
ल
खै म खिच्दिनँ
रोहन चाहिँ अँध्यारो है, अलिकति पछाडि जा त थोरै, फेरि प्लट है, फेरि त्यो पछाडि भिड छ।
भयो।
अनुहारमा सबैको अलिअलि घाम पर्ने गर न आफैले। ल 1 2 3 4 ग्री नि ल भयो। तपाईँहरू आयो भने म त्यतिकै खुसी हुन्छ क्या। भयो
खिच्दिन
पर्दैन।
तपाईँ खिच्नु न।
तपाईँहरू आयो भने खुसी हो क्या म त। म विद्यार्थी खुसी भने म त्यत्तिकै खुसी। म त उहाँ फोरङला हान्ने मान्छे यो त।
यो चल्दैन क्या, सफको मात्र हो।
अनि एकचोटि गर न, बजारमा गरौँ न।
त्यसरी घुमाइदिन्छ त गाडी। यो होइन, हाम्रो पोखरा पनि टुर हो नि, कहाँ
हामी जाम।
के हामीलाई त बन्द गरिदिएको।
योभन्दा लामो हुने
ओइ प्रिया, यहाँ आउन यार। दिदी यता यता यता।
के भनेको यत्रो
हामी किन्न आएको त्यति बेला जाउँ भनेको हो कि होइन मैले?
हामी त रातभरि सुतेन सर।
किन यस्तो गर्दा गर्दा दिदी हामीलाई त गेट लाएर सटर लगाइदिएर कता निस्किनु
आज आउने हौ।
के गरेर यिनीहरू
ए नाच्यो त बाहिर मजाले
कतिखेर
कोठामा हो, बाहिरमा त बाहिर त झिस्किँदैन
बाहिर त कहाँ निस्किनु निस्क्यो भनेर थाहा भयो भने त बुझाइहाल्थ्यो। बाहिर त निस्किएन, यिनीहरू कोठाभित्रै रमाइलो गरेको।
न नाच्ने ठाउँ थियो।
हेर त लामा त आएको।
त्यत्रो नाच्यो त रेस्ट नै गर्नु परेन।
मलाई रुगा लाग्यो क्या,
केही भन्न जान सक्नुहुन्छ सर?
चित्त बुझेन नि त, नाचेर मन भरेन।
हे भगवान
हजुर भरि हुनुहुँदो रहेछ।
को जान्छ हाम्रो होस्टेल हुन
केही भन्न चाहनुहुन्छ भ्लगमा?
त्यो समय परिस्थितिले मलाई आज निकै रुगा लागेको छ। सिरम थाल्यो, हिँड्दा हिँड्दा नाक पुरै तत्ताएको छ। त्यस्तो नगर, उल्टो आउँछ क्यामेरा।
के
नजिक गर।
अब तिमीहरू यसले भन्छ नाच्नु पाएन, यसले भन्छ बसेर धेरै डुल्यो।
केही भन्न चाहनुहुन्छ सुजन सर हाम्रो भ्लगमा?
हामी के हो त?
तपाईँहरू त अनि
हामीले कसरी म्यानेज गर्ने त्यस्तो सिचुएसन?
तपाईँहरू भनेको छिमेको मान्छे, तपाईँहरू भनेको ठुलो ठुलो मान्छे, पैसा धेरै भएको मान्छे।
मलाई बजार फर्काउँदैछौँ, यात्रा रमाइलो छ।
हामी भनेको न पैसा छ न उमेर छ न क्या कतै केही चिन्छ।
आज हाम्रो लास्ट डे टुरको है।
तपाईँहरू पो घर यहीँ के अरे
अनि केही भन्न अलिक कस्मिनु सर केही
बस्दैन कि यस्तो गरेपछि भइहाल्छ।
अहिले मात्र न
जाडो जाडो मौसम छ,
अहिले घाम चर्केछ,
घाम चर्केछ। अरू केही भन्न सक्नुहुन्छ?
हाम्रो अलिकति ग्रुप अगाडि हिँडेछ,
अघि हिँडेछ,
मुसी भाइ पछाडि छ,
हाम्रो सर अगाडि छ,
हाम्रो सन्देशको बाला भाँचिएको छ,
भाँचेको छ।
तिमीहरूलाई ट्रेकिङ हाइकिङ मनपर्छ त्यस्तो कुराले।
सर हजुर के भन्न चाहनुहुन्छ हाम्रो भ्लगमा?
एकदमै अब यताबाट भन्छ गाडीमा धेरै डुलायो, यतापट्टि भन्छ नाच्न पाएन, उतापट्टि भन्छ अहिले टिकटक बनाउने, कसको चित्त बुझाउने? त्यही भएर हामी सबै जे भइराखेको छ त्यसमा इन्जोय गरौँ साथीहरू, त्यसमै रमाइलो गरौँ। जिन्दगी भनेको रमाइलो गर्ने हो, जे हुन्छ त्यसलाई रमाइलो गर्ने हो।
इन्जोय गर्ने वातावरण नै छैन।
म त्यति भन्न चाहन्छु। मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ल thank you हजुरलाई सर। के भन्न चाह
चाल पनि हेर, चाल कति कति
हो
घाँटी बिग्रेछ मेरो यार, घाँटी त्यत्रो त एकैचोटि पोस्ट भएछ। अनि एउटा चाहिँ प्राइभेटमा राखिदिएको। ओइ अनुराधा, हिजो एउटा म त पेटिसकेछ।
केही भन्न चाहन्छु भाइ मेरो सानो केटा त भन्नु होइन, के भन्न चाहन्छु मेरो भ्लगमा?
त्यो पठाएकै छैन यार।
यो होइन, यो भ्लगरलाई अनसब्सक्राइब हानिदिनु, लाइक गरेछ भने नि डिसलाइक हानिदिनु। यो भ्लग यसले बनाएको वाला सिन भ्लगबाट कट हानिदिनु सर, यही भन्न चाहन्छु।
मतलब हुन्छ डिलिट, फेरि 2-3 महिनापछि आफै आउँछ कि। यो मुसाले बनाएको क्या यो भिडियो?
ए बाटो मुनि भए।
ल फाइनली अहिले चाहिँ हामी यो बन्दीपुरको बजारमा है घुम्दै फिर्दै अघि हामी माथि गएको ठाउँतिर लगभग हामी आइपुगिसक्यौँ। हामीले एक चक्र लगायौँ यो माथि ट्याक्क मिनी ग्रेट वाल सहितको एक चक्र लगायौँ हामीले। अनि अब हामी यो बजारमा प्रवेश गर्नेछौँ। है यो बजार प्योर बजार उता छ, अझ एकदमै टिपिकल घरहरू भएको टिपिकल होटेल रेस्टुरेन्ट भएको बजार अगाडि छ। हामी त्यतातिर लाग्नेछौँ। यो पुरा व्यक्तिगत र अहिले चाहिँ एकदमै धेरै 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 मात्रामा हाम्रो स्वदेशी पर्यटकहरू आइरहनु भएको छ। अब यता पस्ने सर हामी। यताको स्पेसल भनेको एकदम पुरानो घरहरू होइन त?
पुरानो एकदम टुरिस्ट एरिया क्या, प्याक एरिया, एकदम सफा ठाउँ पनि छ।
ए बस्नु न एकछिन सबैसँगै जाउँ।
रञ्जना।
आइसक्नु भएको रहेछ। कति आऊ?
आउनुको लागि भेटेको है, बाइक ल्याउन नदिनु पर्ने हो। होइन, त्यो पनि हो उनीहरूको त्यो
सर तपाईँको पहिलोचोटि यो ठाउँ ए कस्तो लागिरहेको छ तपाईँलाई?
पहिलोचोटि राम्रो रमाइलो अनुभव।
ए हो। ल तिमीहरूलाई यो ठाउँ कस्तो लागिरहेछ? यो के ठाउँ एकदम पुरानो टिपिकल ठाउँ बजार भनेको यो। ल यहीँ हो फेरि।
यही बजार खोजेको मैले।
ए हो र, ठ्याक्कै भेटियो होइन? ल है, कति के भन्न चाहन्छौ?
सर ड्रेस लगाउन पर्छ
यस्तो खुसी लागेको
यहीँ यतै यतै हो क्या, तल राख।
पैसा दिनु।
के रे कति के रे?
एकदम खुसी भइरहेको म बन्दीपुर आएर।
हो र।
यति ठुलो ढोका थियो, अब लास्ट भनेको टिकटक बनाउने बन्दीपुर आएर ड्रेस ड्रेस।
ल है, ल ल ल ल ठिक छ। ल अब यो एकदम मैले अघि नै भनिसकेँ, धेरै है धेरै विदेशीहरूले रुचाउने, विदेशीहरूको बसोबास हुने ठाउँ है। अच्छा ल है,
मलाई चिन्न गाह्रो पर्यो है।
तातेको छ है, तातेको छ।
भिडियो बनाऊ ए
ल है, यो हो एकदमै मैले कति भने नि, जति भने नि यो शब्दले व्याख्या गर्ने वर्णन गर्ने एकदमै शब्दै छैन। ठाउँ। ल यहीँ लगाउँछ तिमीहरूले? ल कुन कुन ड्रेस लगाउने तिमीहरूले?
नेवारी।
नेवारी Good good good.
नेवारी सर।
ल अब भनेपछि
के पैसा
कति हो ड्रेसको रेट त?
हजुर।
पहिला बन्दीपुर जाउँ
ल ल ल ल। हेलो हेलो हेलो, कस्तो हुँदैछ बन्दीपुर? रमाइलो। ल ठिक छ। ल मलाई अत्यन्त रुगा लागेर यसै मास्क लगाएर है भ्लग बनाउनु परिरहेछ। मलाई निकै गाह्रो छ है, गाह्रो छ। र यहाँ एउटा विज्ञापन गरिहालौँ न, विज्ञापन गरिहालौँ। ठ्याक्कै यो महोत्सव सुरु हुँदै रहेछ यही मङ्सिर 10 गतेबाट 21 गतेसम्म। हामीले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा मेरो है। ल है साथीहरू, हेलो।
यो मन्दिरमा आइपुगेँ म। र ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँहरूले। यस्तै हो, धेरै एकदम स्पेसल यो ठाउँको पहिले एकदमै पहिलेबाट नै एकदमै बस्ती भएको होटेल होमस्टे सुरुवात भएको ठाउँ भनेको यही नै हो। मैले यहाँहरूलाई प्रस्तुत गरिसकेँ, देखाइसकेँ। बवाल छ हैन। यहाँ कुनै भेहिकल्सहरू पनि आउँदैनन्, त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ एकदमै सफा छ, सुन्दर छ है, अनि शान्त पनि छ है। हो, सही कुरा गर्नुभयो उहाँले, एकदमै प्राकृतिक मनमोहक दृश्य। अहिले चाहिँ म यहाँ औषधि खाइराखेको छु। यो के को औषधि भन्नुहुन्छ भने रुगाको औषधि है, रुगाको औषधि खाँदैछु। भित्र चाहिँ हाम्रो स्टुडेन्ट्सहरू यो नेवारी पोसाक लगाउने भनेर पोसाक लगाउन जाँदैछन् र मलाई चाहिँ यहाँ उनीहरूको प्रतीक्षा गर्नु छ, त्यही भएर यहाँ मजाले बसिराखेको छु म। ल, अहिले चाहिँ हाम्रो बहिनीहरूले ट्याक्क नेवार ड्रेस लगाइसकेका छन्, यहाँ हामी देख्न सक्छौँ। आम्मामा, दुरुस्तै नेवार्नी जस्तै देखेछौ। नेवार्नीहरू हो कि गुरुङनीहरू तिमीहरू?
गुरुङनीहरू बन्दीपुर आएर नेवार्नीहरू
ए, पुरा नेवारी बनिदिराखे नेवार्नी। कति टाइम लागेको हो ड्रेस लगाउन?
कति धेरैजना छ सर, अझै ड्रेसै पुगेको छैन।
ल पुरा ल है। थोरै दिदी, एक्सक्युज मी, थोरै अगाडि है। अरे बाप, ल है, 3 2 1। हेर त।
हेर त
ल, सबै गुरुङनीहरू मगर्ने
भन सर, भुइँ हेर्नु न, हामीलाई भुइँ नदेखाउनु के।
भएन, त्यो ऊ नै भएन कि। अनि समेतिँदै समेटिएन त नि, अट्दै अटेन त। के त तेर्सो खिच्नु पर्यो भुइँ नदेखाउने भन्दा। ल तेर्सो तेर्सो ल
भएन रे।
खै खैको नि। मेरा आयो हामी सबै पोखरा लायो हावा सरर।
बन्दिपुर डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
गरेर
ए अब हामी घर जाने हो पोखरामा, मासु भात खाने हो हावा सरर। बन्दिपुर डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता खाने हो अर्को खाने हो बन्दिपुर डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
जानी हो खाना खाए
जता छ निर्माया उतै नजर। ए हिलो पानी कसैले छुँदैन भात खाएर, कफी खानु हुँदैन हावा सरर। बन्दिपुर डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। खाएर कफी खानु हुँदैन हावा सरर, बन्दिपुर डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
भात खाएपछि कफी खान के हुन्छ र।
बन्दिपुर डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
कसले पो छुन्छ
राम्ररी तर्छ है भात खाएर, योगा गर्नु पर्छ है हावा सरर। टाढैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
पहिल्यै त्यो जता छ नभनिकन एकचोटि नभनिकन पहिल्यै हो कि भन्ने।
पोखरा झर्ने भात खाए गर्ने।
म भन्छु आयौँ
ल
सर कता हराउ त जाने।
हामी बन्दीपुर घुमेर कफी खाउँला खान्द्रुकमै पुगेर।
ए भगवान, इधर क्या हुआ, क्या हुआ इधर? ठीक हुआ? नहीं हुआ।
हानेर
नि तैँले खेलौँ भन्ने।
अहिले गाडी हिँड्छ अनि खेल्छ।
थोरै उता जानु
माथि गरे लेटाङ।
त्यसले कसरी हान्छ त्यसरी हान्नु।
अहिले चाहिँ लाग्यो। बाबा अब तेरो हात त सुन्यो। अलि यस्तो गरेर त बाबु साई आया मेरै हात लाग्यो यार। हात सुनाउँछु भनेको त
हात भाँच्ने गेममा लाने त्यो।
हात बाज्ने यस्ता दुही दुही नै के खेलेको
ल यिनीहरू करिब 10 मिनट अगाडिदेखि यसरी पालो पालो हान्दै खेल्दै गरिरहेछन्।
दुइटाको हात सुनिसकेको छ।
दुवैको हात
ल अब मेरो लास्ट पालो।
सुन्निसक्यो।
मेरो पनि लास आउँछ।
भयो ल लास्ट।
म जान्छु, मैले नै खतम हान्ने हो भाइ।
आई सरहरू त बल्ल हरिचोक पुग्नु भएछ रे।
ल फर्कायो।
ल फाइनल्ली हामी कुन ठाउँ आइयो?
Hello.
Finally हामी लान्द्रो गाई छ घान्द्रुक होइन, घान्द्रुक त पहिला आएको हो।
Hello, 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 hello.